नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, astrologer, Laxmi Gyawali YouTube channel, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल 5 महिना 23 गते बुधबार रहेको छ। सन् 2021 9 महिना 8 तारिक, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायने, वर्षा ऋतु, सूर्योदय बिहान 5:46 र अस्त 6:15 हुनेछ। भाद्र शुक्ल पक्षको द्वितीय तिथि परेको छ। 54 घटी 42 पला उपर तृतीय तिथि परेको छ। उत्तर फाल्गुनी नक्षत्र 30 घडी 54 पला उपर हस्ता र शुभ योग 55 घडी 47 पला उपर शुक्ल। बालवकरण 27 घटी 34 पला उपर कौलव र अन्तिममा तैतिलकरण परेको छ। अहोरात्र चन्द्रमा कन्यामा हुन्छन्, कन्याका चन्द्रमा दक्षिण हुन्छन् र आज जन्मिने जातक कन्या राशिका हुनेछन्। पञ्चाङ्ग खण्ड आज हाम्रो समापन भइसकेको छ। अब हामी दैनिक राशिफलमा जानेछौँ। कन्यामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी अब चर्चा परिचर्चा गर्दैछौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर परेको छ। यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि आज शारीरिक र मानसिक सन्तुष्टि र तन्दुरुस्ती रहनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सकिनेछ। कम्पिटिसनमा सफल हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। शत्रुहरू धेरै सलबलाउनेछन् तर सबै निस्तेज हुनेछन्। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ, लाभ दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबैका लागि आज सन्तानबाट सन्तुष्टि मिल्नेछ, शिक्षाबाट सन्तुष्टि मिल्नेछ। नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर मनज्ञ लाभ लिन सकिनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ। यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रभला आदमी सबैका लागि आज शारीरिक मानसिक आलस्यता, भूमि र माता सम्बन्धी समस्या हुन सक्छ। त्यसैले सावधान रहनुहोस्। सवारीका साधनहरूमा समस्या सिर्जना हुन सक्छ। सञ्चालन गर्दा ध्यान पुर्याउनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। तपाईँ मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ। यसले जय जयकार भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रबला आदमी सबैले सोचे आँटेका पुराना र नयाँ क्रियाकलाप पुरा हुनेछन्। विगतमा थन्किएका कामहरू पनि बन्लान्। श्रमिकहरू, भाइ बहिनीहरूको सहयोग उल्लेख्य रहनेछ। तपाईँको दिन आज उन्नति र प्रगतिको छ र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर परेको छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रै फल दिन्छ। त्यसैले तपाईँको बोलीले सबै प्रभावित हुनेछन्। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि वाणी भावमा बसेको चन्द्रमाको राम्रो प्रभाव पर्नेछ र यसले राम्रो फल दिनेछ। दोस्रो गोचरले राम्रो फल दिनेछ। इष्टमित्र र परिवारमा राम्रो सम्बन्ध हुनेछ। मिष्टान्न भोजनको अवसर पर्ला। बचतमा वृद्धि होला र तपाईँ आज सोचे आँटेका कुरामा सफल हुनुहोला। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति बढाउनेछ। नयाँ र पुराना क्रियाकलापमा मनज्ञ लाभ हुनेछ। थन्किएका कामहरू लाभ सफल हुनेछन्। आँटेका कुराहरू पुग्नेछन्। विशेष त किसान र मजदुरहरूको उन्नति र प्रगतिको दिन छ। तपाईँ निर्धक्कताका साथ अगाडि बढ्नुहोस्, सफलता सुनिश्चित छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर परेको छ। यसले व्यय भन्दछ। तपाईँको किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू, शिक्षक, बुद्धिजीवी सबैको आज खर्चिलो दिन्छ। शारीरिक मानसिक आलस्यता बढ्नेछ। औषधि उपचारमा पनि संलग्न हुनुपर्ने हुनसक्छ। तपाईँले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। तपाईँ आज सचेत भएर चल्नु जरुरी छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्नुहोस्, 108 बार सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। तपाईँको किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैले आज सबैको बाट प्रशंसा हुनेछ। गुरुहरू, मान्यजनहरू, दिदी र दाजुहरूको उल्लेख्य सहयोग हुनेछ। विगतको भन्दा आज तपाईँको आम्दानीको स्तर, रोजगारीमा पहुँच बढ्नेछ र वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैको आज जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभको अवसर छ। तपाईँ निर्धक्कता साथबाट अगाडि बढ्नुहोस् र धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको नौं गोचर परेको छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, भद्रबल आदमी सबैका लागि आज धार्मिक र सामाजिक क्रियाकलापमा संलग्नता हुन पाइने, गुरु र पिताजीको सहयोग राम्रो मिल्ने, सोचे आँटेका कुराहरू सम्पन्न हुन सक्नेछन् र तपाईँका विगतमा अल्झिएका कामहरू पनि बन्न सक्छन्। र मकर राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भनेको छ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रबल आदमी सबैलाई आज यात्रामा जरुर कष्ट हुन सक्छ, सावधान रहनुहोस्। खर्चिलो दिन छ, दुर्घटनाको सम्भावना छ, खराब समाचार कानमा पर्न सक्छ, त्यसैले सावधानी आवश्यक छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। कुम्भ राशिका जातकले सदा उन्नति र प्रगतिका लागि ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धनस्त्री लाभ भनेको छ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबैका लागि दाम्पत्य जीवनमा सुख, साझेदारीमा उन्नति र प्रगति र नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ, रोकिएका काम सजिलै बन्नेछन्, कम लगानीमा बढी प्रतिफल प्राप्त हुन सक्छ। तपाईँ निर्धक्कताका साथ अगाडि बढ्नुहोस्। तपाईँको आज शुभ दिन परेको छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। प्लिज मेरो भिडियो यहाँहरूसँग पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरी सहयोग गर्ने हुनेछ भन्ने मैले आशा लिएको छु। हस्त, नमस्कार।